Hello guys, welcome back to my mini vlog होइन। अनि म चाहिँ छु हामीहरूको नानीसित, हामीहरूको नानी बसिराख्नु भएको छ यहीँनिर। अनि म चाहिँ नानीसँग बसेको छु यहीँनिर। साथै हामीसँग धेरैजना पनि हुनुहुन्छ। को को त भनेर भन्दाखेरि यता यता पनि छन् कम्पनी दिनका लागि, साथीहरू, गाइस होइन। मैले चाहिँ तपाईँहरूलाई के भन्नको लागि यहाँ आएको भन्दाखेरि नि, अब धान रोप्ने सिजन आइसक्यो होइन, हो कि होइन नानी? हो नि, धान रोप्ने सिजन आइसक्यो। अनि हामीहरूले चाहिँ हिजो जोताएर आज भर्खर बिउ छरेको छौँ। जस्तै कि यहाँ हेरिराख्नु भएको छ होइन, देखेको देखेन, मैले ब्याक क्यामेराबाट गरिरहेको छु। अलिकति क्यामेरा पक्रिनु पनि साह्रै गाह्रो छ यार, मलाई आउँदैन क्यामेरा पक्रिनु, तर पनि ट्राई गर्नमा के हर्जै छ र होइन।
सुरु भइहाल्यो।
अनि हामीहरूको नानी चाहिँ अहिलेसम्म खाना खानुभएको छैन, तर मैले चाहिँ खाना खाइसकेको छु। म त जहिले छिटो खान्छु नि, छिटो भन्दा पनि म चाहिँ 8-9 बज्दा बज्दा खाना खाइसकेको हुन्छु। र हामीहरूको नानीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीहरूको नानी अब मैले बिहानको भात खाइसकेर 12 बजे 1 बजेतिर मेरो खाएको भात पचिसक्छ। अनि गएर नानीलाई भोक लाग्छ। नानी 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 नानीलाई किन भोकै लाग्दैन कोही कोही?
म एक यहाँको मलाई।
हुन त हो, अब बुढेसकाल लागिसक्यो, भोलि पर्सि हामी पनि बुढेसकालमा पुगेपछि हामीलाई पनि यस्तै हुन्छ होला है नि नानी, हामीलाई पनि यस्तै हुन्छ,
त्यही ताल हुन्छ।
हामीलाई पनि यस्तै हुन्छ गाइस। भोलि पर्सि बुढेसकाल लाग्यो भने भोकै लाग्दैन, बिहान एक टाइम खायो भने त्यही दिनभरि रहन्छ, दिनभरिमा एक टाइम खायो भने पनि त्यही रातभरिमा पुग्छ।
त्यही ताल, त्यही ताल।
कहिलेकाहीँ थाहा छ, कहिलेकाहीँ त हामीहरूको नानीले दिनभरि रातभरि नखाइकन पनि 2 दिनसम्म कि त एक दिन दिनभरिसम्म यस्तै बसिराख्नुहुन्छ। हुन त अब कहिलेकाहीँ चिया खाइन्छ, चियासँग हल्का फुल्का बिस्कुट, डोनट, नस्ताहरू खाइन्छ। त्यो खाइसकेर पनि नानीले चाहिँ एकैचोटि बेलुका खानुहुन्छ भात, एकैचोटि बेलुका राति खानुहुन्छ।
दारू खानु।
तर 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 नानीलाई चाहिँ फेरि अलगै चाहियो, अर्कै कुरा पनि चाहियो नि त।
ए ए
त्यो कुरा भयो भने दिनभरिमा जतिचोटि भात दियो, जतिचोटि खाना दियो, त्यतिचोटि खानुहुन्छ, थाहा छ? त्यो के कुरा होला तपाईँहरू ग्यास गर्नु त।
हामी खाँदैनौँ।
हामीहरूको नानीको चाहिँ फेभरेट कुरा रहेको छ त्यो पेय पदार्थ, त्यसले भन्छ पेय पदार्थ।
पैसा पैसा छैन।
जुन त्यो कुरा दियो भने चाहिँ नानीलाई खान मन नलागे पनि जसले दिन्छ त्यसको लागि चाहिँ खाइदिनुहुन्छ, जुन पेय पदार्थ, पेय पदार्थ। ल नानी भन्नु त, भन्नु त,
के के खानु?
के के पेय पदार्थ चाहिन्छ तपाईँलाई भात खानको लागि? हाँ,
मलाई के चाहिँदैन।
के चाहिन्छ भन्नु न?
चिया खाजा भयो भने मलाई ढुक्कै।
चिया खाजा भयो भने ढुक्कै। अनि सेतो चिया चाहिन्छ कि चाहिँदैन भन्नु? सेतो चिया चाहिन्छ कि चाहिँदैन भन्नु?
सेतो पनि चाहिन्छ, रातो पनि चाहिन्छ।
जस्तै कि अहिले नानीले भन्नुभयो सेतो चिया पनि चाहिन्छ, रातो चिया पनि चाहिन्छ, यसको तात्पर्य के होला त गाइस भनेर भन्नु खोज्दाखेरि यसको तात्पर्य यही हो कि बिहान चाहिँ हामीहरूको नानीलाई रातो चिया चाहिन्छ, त्यसमा चिनी लागेको।
भात।
अनि बेलुका चाहिँ हामीहरूको नानीलाई चाहिन्छ सेतो चिया, जुन त्यसमा नुन पनि हुँदैन, चिनी पनि हुँदैन, शुद्ध र शाकाहारी चिया हुन्छ त्यो चाहिँ, होइन नानी? त्यो चिया तपाईँहरू को कोले खानुहुन्छ त र कुन कुन टाइममा अनि दिनभरिमा कति खेप या त चाडबाडमा मात्रै खानुहुन्छ त?
खानेको खानेको हामीले
हामीहरूको नानी कहिले कहिले खानुहुन्छ भन्नु त, भन्नु न,
व्रत नि व्रत भइहाल्छ दिने।
कुन कुन टाइममा खानुहुन्छ भन्नु त नानी?
के को टाइम? 12 बजे चारको त हो नि, सबैको 12 बजे।
12 बजे?
त्यही मान्छे आउँछ।
12 बजे यस्तो घाममा खायो भने त मान्छे त घाममा मजाले चढचढी के भन्छ, चढचढी घाममा के हुन्छ, चढचढी घाममा मान्छे तात्तिन्छ, तातेर मात लाग्छ, नसा लाग्छ, निसा लाग्छ, अनि सुतेको सुतै ढलेको ढले।
कति कति बजे हुन्छ अनि पछि सबै रातो हुन्छ। त्यसैको लागि नखाएको।
के को लागि नखाएको?
पतै चिया पतै सबै रातो पर्छ।
ओके गाइस, आजको लागि भिडियो ब्लग यहीँसम्म। हामीहरूको नानीसँग म हुँदैछु बिदा।
घाममै आफै आफै।
म आरती, भेटौँला नेक्स्ट भिडियोतिर। त्यतिन्जेलको लागि हस् त, बाई।